प्र्याङ्क गरौँ भनेर प्र्याङ्क।
होइन, त्यही कुरामा चित्त बुझेन त यिनीहरूलाई भन्न त पाइएन मैले त।
जाने भयो नत्र म जान्छु।
तिमीहरू पनि जानु पर्यो, म जान्छु त्यहाँ तर भयो व्यवहार देखाऊ त।
व्यवहार त मैले यस्तो हामीले म जानु पऱ्यो, मैले जान्छु।
हुन्छ, त्यति कमजोर छ होइन।
त्यति
So hello everyone, welcome to our new video. अनि आज चाहिँ हामी टक्क लगाएर पोखरामा छौँ। अनि हामीले चाहिँ आज साथीलाई सानो प्र्याङ्क गरौँ भनेर अब सोचिरहेको। अब काली भाइले कस्तो गर्छ के गर्छ त्यो एकैचोटि हेरौँ है। बिचरा बहिनीहरूले कस्तो लजाइ लजाइ हेरिरहेछन् कि त्यताबाट। अनि काली भाइ आज हामी भर्खर आएको नि त पोखरा। अनि काली भाइलाई सानो मिठो प्र्याङ्क हानौँ भनेर सोचिरहेछौँ। आयो भिडियो के कस्तो लाग्छ लास्टसम्म हेरिदिनु होला है। भिडियो चाहिँ नछुटाइकन अन्त्यसम्म हेरिदिनु होला। सो साथी एक्साइटेड छौ नि कालीलाई प्र्याङ्क हान्नु?
एकदम एक्साइटेड।
अनि I hope यो प्र्याङ्क चाहिँ सक्सेस होस्, त्यही आशा गर्छु म। बिचमा केही त्यस्तो केही नहोस् है, प्र्याङ्क चाहिँ राम्रोसँग सफल होस्।
सक्सेस होस्,
ल भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अब चाहिँ कालीलाई प्र्याङ्क गर्छौँ हामी काली बेलुका आएपछि। अहिले चाहिँ रात दिउँसोको 2-3 बजिसक्यो। अनि काली भाइ अब 7-8 बजीतिर आउँछ। प्र्याङ्क चाहिँ बेलुका गर्छौँ हामी। अहिले चाहिँ अब सिधै प्र्याङ्कमै भेटौँला है त।
भाइ।
तर यसो मैले सोच्दाखेरि मैले केटाहरू केही अलिकति आएदेखिबाट नोटिस गरिरहेको छु, मिजासलाई अलिकति ठुलो ठुलो भएको जस्तै फिल लाग्यो। कसम भनेको मैले नोटिस गरे अनुसार कि
होइन, म कसम मलाई त्यही होइन, तिमीहरूको उसमा के छ त्यो थाहा भएन, तर गरेको व्यवहार होइन।
त्यस्तो
होइन, मैले यसलाई त भर्खर यसलाई अघि नैबाट नोटिस
होइन
होइन, सधैँ आउँदा बित्तिकै होइन मिची चिया पकाउनु भन्ने बेला नि जुरुक्क उठ्ने गर्ने
गरिरहेको कि
होइन,
गर्ने होइन,
अघि चिया पकाउने
पकाउनु त मैले केटाहरूलाई
पकाउँदा तैँ पकाइन भनेर बचन लाग्यो के कसम यार।
चिया पकाउने होइन
होइन क्या अनि मैले तरकारी पकाएँ, भात पकाएँ, दाल पनि पकाएँ क्या तिमीहरूको लागि।
होइन, त्यति पकाइसकेपछि तिमीले त्यति चिया पकाउनु सकेको थिएनौ।
थिएन, चिया पकाएन होइन,
त्यस्तो सोध्ने त त्यस्तो
होइन कि अब
कति टेन्सन हुन्छ
सोच्ने
यस्तो हो कि अस्मित भाइ, कस्तो भने हामीले नि म त्यस्तो त होइन नि त साथीभाइमा बसेपछि। अब मैले पनि के सोचेँ भने यसलाई मैले अघि नैबाट नोटिस गरिरहेको कि अब मिजासलाई अघि नै आउने बेला नि कस्तो कि चिया पकाइन भन्ने बेला मैले बच्चामा लाग्यो। अनि त्यसमा पनि नोटिस गरिरहेको थिएँ मैले, ए कति त्यो सबैले टेन्सन हुन्छ, टेन्सनमा भन्यो होला भन्ने भयो मलाई नि होइन। अनि यसले हो कि फेरि मिची चिया पकाउन भनेको म सक्दिनँ आफै बना भन्यो कि कस्तो।
होइन, पकाउनु मैले अनि पकाएको होइन, अनि दाल पकाएँ, तिमीलाई भाँडा पनि माझ्न लागेन कि सुरुमा त भाँडा माझ्छन् केटाहरूले भन्ने लागिरहेको थियो। अनि के के अनि भन्थेँ मैले,
यस्तो कुरा अलि नभनौँ कि सकिन्छ।
होइन होइन सुन न, अनि चाहिँ तरकारी पकाएको छु, भात पकाएको छु, अनि
होइन यस्तो कुरा अब एउटा नोटिस गर्नै पर्दा होइन, तिमीहरूले जे भएसुकै भन, तर केटाहरू पहिलाको जस्तो भयो भने चेन्ज भयो। हामी चाहिँ अब 10-12 दिन गएर गाउँ बस्दैमा केटाहरू अब के भयो त मलाई थाहा भएन, न कुनै दिन राम्रो नराम्रो मैले हामीले भनेको हो कि त्यो पनि मलाई थाहा भएन, नराम्रो भनेको नि हामीले कुनै दिन छैन। म त झन् कन्ट्याक्ट विहीनै थिएँ, मेरो फोन नि छैन होइन, कन्ट्याक्ट विहीन नै छु भनौँ न। अब एउटा कुराले केटाहरू चेन्ज
के केटा मैले गर्न सक्ने त मैले गरेको हो नि त नि, जब त्यति एउटा चिया पनि पकाएर खान सक्दैन नि त नि।
अहिले नि कुरा त्यसैको बारेमा भइरहेको थियो, निस्केर भाइ त्यही कुरा हो कि मेरो चित्त दुखेको
होइन, अनि त्यही कुरामा चित्त बुझेन त यिनीहरूलाई भन्न त पाइएन मैले त।
भन्नु
होइन। मैले भनिरहेको थिएँ जे कुरा भन्ने मैले साँचो झुटो बोलेर जे भने अहिले त्यसैको मुखबाट सुनिस् नि त आफै।
होइन
होइन, उहाँबाट 2 घन्टा होइन नन बाइक चलाउनु
होइन, त्यो अनि मैले पकाएँ नि त, मैले दाल पकाएँ, केटाहरूलाई झ्याउ हुन्छ भनेर भाँडा माझेँ केटाहरूलाई।
सायद खास आज हामी आउनै नपर्ने हो कि गल्ती गरियो।
ए केटाहरू हेर्न यस्तो
होइन। म त के सोचेर आएको होइन, के सोचेर आएको मिजुको व्यवहारले के भयो होइन,
कसम मलाई त्यस्तै फिल लाग्यो भनौँ अब जस्तै मेरो चित्त दुख्यो त्यस्तै यसको चित्त दुख्ने हो कि भनेर म नि थिएँ, तर नराम्रो लाग्यो मलाई नि कसम।
यस्ता केटाहरू
यसले नोटिस गरेर रहेछ, मैले नोटिस गरेर थिएँ।
होइन मैले अरू कुरा त नोटिस गरेँ, त्यो चिया भनेपछि अनि त्यहाँबाट बल्ल नोटिस गर्न लाग्यो कि मैले नि चिया भने
चिया एउटा चियाको भने यति निस्केछ भने केटाहरू यार। अनि केटाहरू आएपछि कति खुसी हुन्छ, हामीलाई कति झ्याउ लाग्थ्यो क्या बस्दाखेरि भन्न। अहिले केटाहरू त्यति मेरो उस बदल अरे क्या।
होइन, यो मान्छेको व्यवहार भनेको मान्छेलाई चेन्ज हुन समय लाग्दैन भन्छ नि त
ए बाबा केटा यस्तो यस्तो कुराहरू साथीभाइ नगर त।
होइन। मान्छेलाई अब चेन्ज हुन धेरै अब भन्नु अस्मित भाइ, अब एकचोटि राम्रो मुखले कति दिनपछि आउँदैछ होइन, राम्रो मुखले
होइन, मैले यो पकाउँछु, तिमीहरूले यो पकाउन भनिदिएका छुट्टै हुन्थ्यो।
मैले
तर त्यो वचने बोल्ने उसले कस्तो कस्तो भयो क्या।
होइन, त्यति बेला रिस पनि उठाएको थियो नि त। अनि कति म अहिले म उस गर्दाखेरि यहाँ शरीर कस्तो भयो
रिस उठ्यो भन्दैमा जे कुरा टाच्छ भन्ने होइन नि त मिजु।
होइन, त्यो कतिखेर केटाहरू भएकै त्यही भएर त हो नि त। नि केटाहरूलाई कहिले मुतिन्छ, कहिले के के भनिन्छ, रफड बोलिन्छ कि यो भाइहरू त बोलिन्छ मेरो अगाडि।
होइन होइन, त्यस्तो मैले चित्त दुखायो तर त्यो कि चिया पकाएर हामी पकाएर खाउँ न भन्दाखेरि कस्तो कि कस्तो नरमाइलो फिल लाग्यो मलाई, लास्टै नरमाइलो फिल लाग्यो। तर जे होस्
नर्गर्नु, यहाँ डिस्कस भइरह गरौँ गरौँ।
तर के केही छैन केटा, अब हुन्छ कहिले काहीँ यस्तो, तर लास्ट चित्त दुखेर आज चाहिँ।
होइन, त्यो चित्त
मलाई त कसम होइन, अहिले त
के रुममा नआइज भन होइन, हामी छुट्टै रुम
यस्तो सुन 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 सुन, यता सुन, रुम तिमीहरूको हो केटा, तिमीहरूलाई त चित्त पर्दैन भने म भोलि नै जान्छु क्या। एक रुपियाँ पनि छैन माग्नु, भोलिसम्म पैसा माग्छु, अहिले जा भने भर्खरै जान्छु।
अहिले आएर यस्ता कुरा गर्न लाग्यो।
होइन, त्यस्तो रुमबाटै नबस, तिमीहरूको रुम हो नि।
तँलाई साँच्चै पैसा खान्छ परेको।
हामी नआउनै पर्ने कि कसम आएरै गल्ती गर्यो।
होइन, ठिक छ क्या म।
तँलाई साँच्चै पैसा खान्छ परेको।
होइन, केटाहरूले यत्रो दिनमा देखेका होइन, एक्लै उसमा।
होइन, ठिक छ क्या, म जान्छु ल।
गरेको थियौँ।
होइन, तिमीहरूको
नाटक नदेखाउने चाहिँ
यस्तो तिमीहरूको रुममा क्या म यहाँ बस्दिनँ क्या, बरु नबस भन्छ नि। होइन, तिमीहरूकोबाट तिमीहरूलाई के
ए केटा त कहाँबाट कुरो कहाँ पुऱ्याउ तिमीहरूले?
कुरो कहाँ होइन, कहाँ होइन।
होइन, त्यस्तो रुम छोड्नै पऱ्यो नि, त्यस्तो होइन, तँलाई दोषी म हामी त नोटिस गरेर भनेको होइन, त्यो रुम छोड्नै पऱ्यो, हामी छोड्छौँ बरु होइन।
अनि त्यस्तो के हो तिमीहरू?
अब होइन, दुईजना बसिरहेको
तिमीहरूको रुम हो कि? म त यहाँ तिमीहरू छौ र पो आएको त चिनी, नत्र त मलाई त सम्हाल्यो आँटी बस नि त्यहीँ बस आइज भनिरहेको छ त। तिमीहरू छौ भनेर त
रुम छोड्ने कुरा गरेको नि त, रुम छोड्नै पर्छ भने कुरा हामी छोडौँ होइन, हामी
हामी छोड्छौँ।
होइन, निकालिदियो भनिस् नि त।
होइन, अहिलेलाई छोड्दा बरु तिज पछि आउँछौँ, रुम खोज्छौँ।
होइन, रुम तिमीहरूलाई नबस भन्छ भने म आजै अहिले भर्खरै जान्छु क्या। त्यस्तो
कस्तो कस्तो ठुला कुरा गरेपछि म कस्तो भर्खरै जान्छु र नि।
अनि तिमीहरूले त्यस्तै कुरा गर्छौ भने रुमबाट, तिमीहरूको रुमबाट तिमीहरूलाई
ए केटा कस्तो कुरा के कुरा तिमीहरू झगडा गर्यौ खास?
त्यो चियाको
झगडा भन्दा होइन, साथीभाइमा सानोतिनो हुन्छ, तर झगडा भन्दा आज मिजुले भनेको उसमा लास्टै चित्त दुखेको मेरो चाहिँ।
चुप लाग्यो।
होइन, अहिले आएर चियाको कुराले गर्दाखेरि सुन, चियाको जब एउटा
होइन, त्यस्तो होइन।
भागे सकिँदैन ल, म पकाएर खुवाउने भए त्यो कुरो छुट्टै छ।
केटाहरू यता सुन न, मुजी। जब चिया भनेको त नि त्यति अहिले केटाहरू भनेको रुखो बोल्ने, जे पनि बोलिन्छ, अरूको अगाडि यसरी बोलिन्छ।
सिचुएसन अनुसार बोल्ने।
सिचुएसन कहिले काहीँ रिस उठ्छ त होइन।
अब रिस उठ्यो रुम छोड्छु रे, म जान्छु रे।
रिस उठ्यो भन्दैमा।
अनि तिमीले भन्यो रुमबाट निकाल अरे, तिमीलाई किन निकाल्ने?
जाने रुम हामी जाउँला। हामी जाउँला।
तिमीहरूको रुम हो, तिमीहरू बस, म जान्छु कि बरु।
अहिले आएर रुम निकाल्नेको कुराहरू।
कस्तो कुरा नबुझेको कि के हो, तारा तात्ने यार त्यो कुरा सुन्दा नि।
होइन, म जान्छु
हामी आउनै नपर्ने है कि म त
हाँसेल त भनेको थिएँ होइन, विश्वासले त भनेको थिएँ,
सँगै जाउँला भन्थे, अब जे भयो नि अब आइहाल्यो भनेर।
म त अरूभन्दा नि मिजुले एक्लै भइयो होइन, अब त्यसले पनि फोन गरेर
तिम्रो आउँछ भनेर म आज कति खुसी थिएँ कि केटा, तिमीहरूले त्यति सानो कुरामा चित्त दुखाउँछ भने।
अहिले फेरि
चित्त दुखाउने भन्दा नि चेन्ज भएछौ भन्ने
त्यस्तो चेन्ज भएन कि केटा यार। त्यो कुनै सिचुएसनमा नराम्रो बोलिदियो होला।
हुन त दुईजना भए होइन।
अब ख्याल गरौँ न, मैले आएपछि नि होइन कुरा के त्यो के भने मेरो अस्मित भाइ थियो नि ह्यान त्यान दिइरहेको थियो ल्याउँदा म त्यता नि नोटिस गरेँ, मेरो अस्मित भाइ, मेरो अस्मित भाइ रे। हामीलाई त मैले टाढाको फिल बनाइदिएको कि।
त्यस्तो होइन कि केटा, होइन अस्मित भाइले गऱ्यो भने त म बिहान उठ्ने बित्तिकै जान्थेँ माथि माथि खाना पकाएर राख्थेँ भने
गर्न त हामीले कुनै कमी हुँदाखेरि केही कुरा
अनि तिमीहरूले गरेनौ भने भए त मैले पनि कस्तो कुरा चाहिँ।
गरौँ।
यस्तो कि केटाहरूले
म जान्छु क्या, ठिकै छ।
कस्तो जान्छु?
जान्छु कुरा होइन मिजु।
केटा झन् तिम्रो आऊ भनेर म खतरा खुसी भएको थिएँ देख्ने बित्तिकै।
होइन, हाम्रो भनाइ अरू होइन, केटाहरू चेन्ज भयो त त्यही भनाइ।
त्यसो भए त तिमीहरू दुइटै यही रुममा बस।
होइन, त्यस्तो तिमीहरूको रुममा तिमीहरू बस, म जान्छु क्या, म भोलि नै घर जान्छु।
होइन, रुम खोज्छ।
तैँले कस्तो कुरो गरेको नि, हामी रुमबाट बस्ने त निस्किने।
होइन, दुईजना बस, हामी छुट्टै बस्ने।
तिमीहरूको रुममा किन बस्ने नि हामी? अनि तिम्रो हक त
होइन, तिमीहरूको र हाम्रो भन्ने कुरो यो छँदै छैन, र तैँले कस्तो कुरा गरेको नि, तिम्रो बस्छ हामी।
होइन।
म चित्तै बुझेन कि केटा यस्तो कुरामा। ऊ निस्कन्छु रे, उसैको कुरा सुन्न कस्तो हुन्छ, निस्कन्छु रे, म निस्कैन
भर्खरै छम्मको उसमा जान्छु रे।
के हामी नि के यहाँ रहरले बसेको छोड, म जान्छु, म घर जान्छु मैले।
बस्नु पर्यो।
त्यस्तो ऊ होइन, बाइक छ, बाइकमा तेल छ, त्यो ऊ त भएन।
नाटक होइन कि छोड्के अस्ति म कसम चित्तै बुझेन कि।
ओइ दिपेश जाने भयो नि, नत्र म जान्छु।
तिमीहरू किन जानु पर्यो, म जान्छु क्या, छोड भयो।
होइन छोड।
ए केटाहरू यार के हो कि तिमीहरूको पारा यार।
तर मिजोको त वचनले त लास्ट चित्त दुखायो।
तँ तेरो रुममा त बस्नु
भयो, म जान्छु।
बस्नु
भयो कि बस तेरो रुममा त
होइन, म जानु पऱ्यो, म जान्छु। होइन, म घरै जान्छु कि म बाइक छ, केही होइन।
होइन नाटक नगर त बस यार।
होइन
म जान्छु केटा, म बस्दिनँ कसम, पोखरा आउँदिनँ, म छोडिदिन्छु। मेरो कपडाहरू बरु म प्याक गरेर पछि पछि पठाइदियो।
ऊ नपाए होइन।
होइन तिमीहरूको रुममा तिमीहरू बस म किन हामी अघि यसको रुममा
मेरो यहाँ फेरि केही पनि छैन।
ल सुन, मेरै रुम भएको भए त अब भन्न पनि हुन्थ्यो।
आएको कि
अब यो सबैको मिलेर भएको रुममा त्यो तैँले अहिले आएर यसो भनेर हुन्छ।
ए मुखा भ्याच्चा खाला चाहिँ हामीले भन्यौँ कि उसले भन्यो?
छोडिदियो। त्यही त नि, त्यो पहिले जान्छु
म अहिले आएर दुईजना उ गरेर हामीले भन्यो, हामीले भन्यो।
कस्तो मैले भन्यो अरे, अनि उसले त भने सुन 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 उसले भने होइन,
तिमीले भने होइन, तिमीले भने होइन, म निस्केर जान्छु रे भर्खरै।
ओ सुरुमा निस्केर जान्छु भनेको त तपाईँ मिजास हो कि
के छ यार, निस्केर जान्छु रे उसले, अहिले आएर तिमीहरूले भन्यो र त भन्यो।
अनि उसले त भने मलाई निकालिदियो, हामीलाई निकालिदियो रुमबाट भनेको त।
भगे भग
कस्तो रुमबाट निकाल्यो अरे तिमीहरूलाई?
भयो कि म बरु पछि आउँछु केटा, आजलाई म जान्छु, मलाई बस्ने मन छैन कि, बरु पछि आउँछु, मलाई चित्तै बुझेन कि म अहिले जान्छु, बरु
यस्तो यस्तो ल्याङ कुरा नगर केटा।
हामी जान्छ,
30 पछि आएर आएर
के हामीबाट केही नराम्रो भयो भन् न, त्यो
हामी जान्छ।
होइन, नराम्रो त कसम
सोध्दैछु
तिम्रो नराम्रो होइन कि तिम्रो चेन्ज भयो त भने कि
चाहिँ के त्यो मैले आउँदा बित्तिकै आउँदैखेरि मैले नोटिस गरिरहेको छु कि
कस्तो चेन्ज भएको छ हो र केटा हो यार
आउने म ल सुन, म आएको 15 मिनट भएन,
त्यही थियो।
अनि
तैँले अहिले आएर चेन्ज भयो भन्ने कुरा समेत निकालेको छैन अहिले आएर।
होइन, अब चेन्ज भएको कुरा भयो।
भएको कुरा पनि नभने के भन्ने त नि, कस्तो कुरा अरे होला।
सो यो भनेको सत्य कुरा हो कि
म आउन पाएन, तिमीले यस्तो यस्तो कुरा गर्दा अलिक बस न यार।
होइन, बस्ने कुरा होइन।
कस्ता कस्ता कुरा गर्छ
बस्ने कुरा होइन, चित्त दुख्यो कि त्यो।
त्यो म उस भएको होइन, रिसको होइन, तर चित्त दुखेपछि अस्मिता है, एउटा कुरा चित्त दुखेपछि फेरि मन बुझाउन गाह्रो हुन्छ कि। त्यही भएर बरु म माइन्ड फ्रेस गरेर 2-4 दिनपछि आउँछु, आज जान्छु कि म कसम बस्ने मन लागेन कि मलाई।
त्यस्तो होइन यार भाइ, हामी बरु तेरो रुममा बस्दैनौँ कि, तिमीहरूको रुम हो कि, तिमीहरूले खोजेको रुम हो, हामी किन बस्ने? तिमीहरूको रुमबाट तिमीहरूलाई निकाल्न के हक छ त नि हाम्रो? आएर भन्नु भाइ, हाम्रो हक छ यिनीहरूलाई यिनीहरूको रुमबाट निकाल्नलाई?
होइन, मैले त्यस्तो तिम्रो
त्यस्तो भएन, त्यो भने होइन,
अनि त्यति भए जति गरे पनि माग्नु नि कहिले नछुट्ने साथी बने हो कि ऊ र म भनेको। मिजु त पछि आऊ ल ठिकै छ, फेरि गाह्रो नमान्नुहोस् होइन, ऊ र म भनेको त माग्नु डेन्जर भएको क्या हाम्रो त मित्रता माग्नु यति हुन्थ्यो कि माग्नु यहीँ आएर मसँग रोएको मान्छे हो कि भनेको।
हामी त होइन।
अहिले आएर त्यति सानो कुरामा चित्त दुखाउने यसले भनेको।
होइन, अब म यस्तो हुन्छ कि मान्छेको एउटा व्यवहार परिवर्तन हुन्छ होइन। ती तपाईँ म गाउँ गएर बसेर आउँदा यति चेन्ज भएछ भने होइन, यति धेरै चेन्ज भएछ भने अब के भनौँ म कसरी भनौँ शब्द नै छैन।
त्यही त भन्नु कुनै शब्द नै छैन क्या, भन्ने केही शब्दै छैन।
त्यही माथि त झन् तेरो आइसकेपछि तेरो व्यवहार
त्यस्तो होइन कि केटा
कि म बसेर त्यस्तो भएको
होइन, त्यस्तो होइन, अब
यस्तो होइन, त्यो मिजुको उसको चेन्ज देखेर अलिक भयो क्या।
हामी नै बसेर
त्यस्तो होइन, त्यस्तो नभन,
अन्त तिम्रो अब गाउँको ठिकै छ, तिम्रो गाउँतिर उसतिरका साथीहरू भयो, अनि हामी अब दुई चार दिनको आएको पाहुना जस्तो पनि
त्यस्तो बसेकै भए
त्यस्तो भन्नु खोजेको होइन,
पाहुनै भएर आएको मात्रै धेरै बस्ने होला जस्तो लाग्यो।
त्यस्तो भनेको त किन यहाँ ऊ बस तिम्रै उसमा के छोडेर जाँदा हुन्छ नि होइन।
त्यही त।
ए नबस नबस, यसलाई उति बेलै निस्केको थियो।
ए यस्तै देखिस् तेरो कुरैबाट कति चेन्ज आइसक्यो, तेरो कुरै कुरामा कति चेन्ज भइसक्यो।
त्यही त नि,
त्यसै चित्त दुखेको हो त नि। अनि त्यसै मैले भनेको थिएँ केटाहरू चेन्ज भयो भनेर।
अझ ऊ त पहिल्यैदेखि आएको रे कि मन मिले भएन, त्यो टाइम म्याटर गर्छ।
त्यही जस्तो लाग्यो कि मलाई अहिले आएर, तिम्रो पहिल्यैदेखिको साथी त्यही भएर होइन बिचमा म आएँ कि जस्तो लाग्यो कि अब
ए होइन, तिमीलाई टाइम म्याटर गर्दो रहेछ। हेर न त्यही विश्वास हेर, अस्ति भर्खर त हो त्यसको र मेरो भेट भयो, अहिले आएर टाइम म्याटर गर्यौ कि तिमीले,
जे भयो नि गाउँको भयो नि त। त्यही त अनि अब तिम्रो गाउँतिरका केटाहरू भयो, अनि हामी चाहिँ अब
अनि तिम्रो सोचै त्यही रहेछ। ठिक छ।
त्यही हो, म कतै नि मिल्दैन, त्यही त्यस्तै लाग्यो मलाई अहिले आएर। घरकाले त राम्रोसँग उस गर्दैन तिम्रो,
ए 2 दिन भेटेको, 2 दिनमा भेटेको, तर वर्षबाट चिन्ने जस्तो फिल मलाई आउने, उनलाई अहिले आएर हिजो भर्खर भेटिएको त अरे। हेर त, यसलाई चेन्ज नभन्दा के भन्ने
त्यस्तै त फिल गराउने केटाहरू
अनि त्यसलाई त्यो देखिस् के अरे, अनि हामीले चेन्ज भयो भन्नु
त आफै भन् कि
तैँले भन्छस् ए के भयो भने यस्तो
कि तैँले आठकठियाबाट भेट भएकोस् भन्छस्?
कुन
त्यस्तो।
अहिले आएर हिजो भेट भएको अरे।
त्यस्तो नछन्।
त्यही त भयो के अरे कुरा, के भयो त्यही त कुरा भयो के अरे।
तिमी म योभन्दा तिमी पहिला भेट भएको
त्यही भन्यो, तिम्रै मुखबाट भन्यो त, त्यो तिम्रै मुखबाट सुने मैले, यसको मुखबाट सुने र कस्तो कुरा सुने अहिले आएर।
ठिकै नहान्नु नि केटा, योभन्दा पहिले तिमीहरू भेट्नु भएको हो क्या, हो कि होइन ल भन न।
अनि त भनिस् त तैँले हामीले
अनि तिमीले त्यस्तै व्यवहार देखाऊ त होइन।
व्यवहार त मैले यस्तो हो, हामीले त्यस्तो तँलाई पराई त उसलाई
होइन, मैले भनेको
त्यो होइन।
नजिक नबनाउनु खोजेको होइन, तँलाई पराई उसलाई नजिक बनाउनु खोजेको होइन। अब तैँले भनिस् नि त अब के अरे ऊ त तिमीहरूभन्दा पहिला राजेशलाई भेट्यो भन्दा उसको पनि चित्त दुख्ने भयो नि त, तिमी त पछि आएको भन्दैछ नि, उसको चित्त नदुखेर कसको चित्त दुख्छ त नि?
अनि त्यस्तो हो नि त। मैले भनेँ नि त, अनि चित्त नदुखा त्यति सबै कुरामा त मलाई सम्झेर उस अँगालो हालेर रोकोस् त।
रोइछ के यो किन रोइछस् है?
ओइ
अरू त एकछिन।
ओइ
नरोइ के? नरोइन
ओइ ओइ
नरोइ।
तिमी यस्ता केटाहरू यति सानो कुरालाई यति ठुलो बनाएर रोयो त।
ओए नरेको ओए रुको।
यस्तो चित्त दुख्ने बनाएको केटाहरू।
ओए नरेको ओए छोडिदे।
नरोइन है।
यस्तै सानो कुरा होइन, हामी त चेन्ज भएको मात्र भनेको कि अरू के भनेको होइन।
त्यो
ओइ नरोइ
नरोइ।
ओए नरेको नरेको ओए नरेको छोडिदेऊ।
नरोइ।
ओए छोडिदिएको।
यति सानो केटालाई यस कुरालाई तिमीले यति ठुलो बनाएर मान्छे रुने समेत बनाउने।
म आज घरमा गएर तर्साउनु म जान्छु।
होइन नरेको नरेको जस्ट प्र्याङ्क हो।
ओइ
नरे प्र्याङ्क जस्ट कन्टेन्ट खोजेकै हामीले कन्टेन्ट हो।
कन्टेन्ट हो भाइ, नरोइ नरोइ
अब रियाक्सन खिच्न पाइएन, प्र्याङ्क पनि हान भन्ने बरु स्टोरी ऊ त भन।
नरोइ
होइन रे नरे ए थाइट यस्तो सानो कुरामा
नरोइ नरोइ नरोइ
प्र्याङ्क हो कि जस्ट प्र्याङ्क। नरे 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 अरू यार
नरोइ यार।
चित्त दुख्छ मान्छे भाइ।
होइन
त्यस्तो होइन प्र्याङ्क रियाक्सन भिडियो खिच्नेहरूको पहिले देखिहालिस् अनि
तर लास्ट
अनि त्यति
लास्टमा
प्र्याङ्कको शिकार भयो कि अरे हुन्छ
यता सुन, यता सुन, ओइ हाम्रो दोस्ती त्यति सानो कुरामा झगडा गर्ने जस्तो छ र?
त्यति कमजोर छ होइन, त्यति कमजोर बनाएको त यार।
जे भयो नि तिम्रो आउँदा खुसी हुन्छ नि लाग्छ।
हामी त्यति नै खुसी छौँ त तिमीहरूलाई देख्न पाउँदा होइन। नरे नरे नरे
तर
आज त एकचोटि प्र्याङ्कको शिकार भयो।
यता हेरेर हाँस्दैन, यता हेरेर। ए अझ एकचोटि यता हेरेर हाँस्दैन।
यता हेर्दा, यता हेर्दा।
सक्सेस सक्सेस मिची सक्सेस।
सक्सेस भयो। यो फेरि प्र्याङ्क गर्ने चाहिँ फिक्सै भएको थियो, तर आज नगरौँ आज दिएको भन्ने, अनि एक्कासी कुरा निस्केर आज प्र्याङ्क गर्दै
खास हामीले खिच्न खोजेको रियाक्सन हो यसको हामीलाई देख्दाखेरि, तर त ऊ पहिल्यै देखिहाल्यो हामीलाई अनि ल प्र्याङ्क गरौँ, त्यही नि हात खुट्टा धुन गएको थियो कि ऊ।
फोन लुकाउँदा लुकाउँदै हैरान मेसो नभएर मैले के फोन।
तैँले फोन देखेन, त्यही खुट्टा लैसकेको थियो कि यसले।
अघि खुट्टा नि त्यही लगाइसकेको थियो, म त स्योर दिएको भन्ने सोचेको त। एकचोटि हेर्दैन थोरै कालो छ बहिनीहरू।
लाइट बन्द।
साथी ल लाइट ल हेरौँ राम्रो छ, सानो कुरामा रुनी।
भगे अब त।
कस्तो
तर मिठो
मिठो भयो कि।
लाइट भयो कि।
मैले कालो देखिएछु।
भयो, क्यामेरा अफ गर।
ल फाइनली गाइज प्र्याङ्क चाहिँ सक्सेस भएको छ। प्र्याङ्कको बक्रा चाहिँ यतै नर्मल कुरामा रोइदिरहेको कि ऊ प्र्याङ्क क्रिएटर उता उता भए, एक्टिङ उता बवाल गयो।
अनि कति बेला कति बेला सबै एक्टिङ यता भयो कि यस्तो भयो कि सुन्न, यति साह्रो हेपे कि केटाहरूले मलाई होइन, डेन्जर हेपे कि लास्टमा त मै रहिदिउँ कि जस्तो नि बनायो कि केटाहरूले।
डेन्जर होइन, मलाई पनि थाहा थिएन कि म त्यस्तो एक्टिङ गर्छु भनेर यार।
अनि यो मान्छेको रियाक्सन हेर्दा त त्यो कुरा मलाई प्र्याङ्क गरेर थाहा थिएन, सुन न,
म त घरि त साँच्चै कि प्र्याङ्कमा हानिदिन्छु क्या बिचमा।
त्यस्तै बनाइदियो कि केटाहरूले, यति साह्रो प्र्याङ्क गर्ने मा है बेला बेला मलाई के बोल्नु
यता के डेन्जर पेलिदिएको उसले।
ए होइन, सानो कुरामा एक्टिङ।
त कम हुनुपर्छ कि बाटो यति एक्टिङ डुबेको थियो कि यिनीहरूले। म थोरै यो प्र्याङ्क नबनिकन यत्तिकै स्क्रिप्टेड नभएको भए मै रहिजान्थेँ क्या।
होइन, हाम्रो खास खिच्ने उनको रियाक्सन हो होइन, उसले देखिहाल्यो कि अनि त्यसरी प्र्याङ्क भयो भने गर्नु पऱ्यो।
त्यस्तो बनाएको थिएँ। भनेर मलाई हो।
प्र्याङ्क जस्ट प्र्याङ्क हो, यति कमला मन गइसक्यो होइन, एकचोटि चिप्पा देऊ न।
यहाँ पनि चुप्पै निकाल्यो भने।
जोस्।
ए हामी सौता छ।
अब प्र्याङ्क चाहिँ हाम्रो सक्सेस भयो। अब भिडियो के कस्तो लाग्यो, लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। Thanks for watching. अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँ ल। हस्।